नमस्ते अनि हार्दिक स्वागत छ लोकसेवा खबर युट्युब च्यानलमा। आज मिति 2082 5 महिना 13 गते राष्ट्रिय अनुसन्धान विभागले अनुसन्धान अधिकृत र अनुसन्धान सहायक पदको लागि बिज्ञापन खुलाइसकेको छ। तपाईको लागि यो भिडियो महत्त्वपूर्ण हुन सक्नेछ। भिडियो अन्त्यसम्म हेर्न नभुल्नुहोला। यहाँ खुलेका पदहरू अनुसन्धान अधिकृत माग पद सङ्ख्या 40 जना र खुल्लामा 22 जना रहेको छ। आदिवासी जनजातिमा 6 जना, मधेसीमा 5 जना, महिलामा 3 जना, दलितमा 3 जना र पिछेमा 1 जना गरी जम्मा 40 जनाको बिज्ञापन खुलेको छ। र अनुसन्धान सहायकमा जम्मा 50 जनाको मागपद सङ्ख्यामा बिज्ञापन खुलेको छ र 28 जना खुल्लामा रहेको छ। आजमा 7 जना, मधेसीमा 6 जना, महिलामा 5 जना, दलितमा 3 जना र पिछेमा जम्मा 1 जना गरी जम्मा 50 जनाको बिज्ञापन खुलेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा। शैक्षिक योग्यता भनेको अनुसन्धान अधिकृतको लागि स्वीकृत विश्वविद्यालयबाट कम्तीमा स्नातक वा सोसर उपाधि प्राप्त गरेको, विदेशी शैक्षिक संस्थाबाट सोसरको शैक्षिक योग्यता प्राप्त गरेको भए त्रिवीबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र पेश गर्नुपर्नेछ। अनुसन्धान सहायक पदका लागि चाहिँ तपाईले कम्तीमा 11-12 पास गरेको हुनुपर्नेछ। यहाँ चाहिँ रहेको छ। उमेरको हद भनेको अनुसन्धान अधिकृतको लागि 21 वर्ष पुरा भई 30 वर्ष ननागेको हुनुपर्नेछ भने अनुसन्धान सहायकको लागि 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ। तपाईँ यो भित्र पर्नुहुन्छ भने उमेरमा तपाईले भर्न सक्नुहुनेछ। परीक्षाको किसिम भनेको अनुसन्धान अधिकृतको लागि परीक्षा किसिम जनरल नलेज हुनेछ अनि इन्टेलिजेन्ट एप्टिच्युड टेस्ट हुनेछ, यो लोकसेवाबाट हुनेछ। लिखित परीक्षा हुनेछ, विस्तृत स्वास्थ्य परीक्षण हुनेछ, योग्यता परीक्षण हुनेछ र अन्तिम अन्तर्वार्ता हुनेछ। यो सबै लोकसेवा आयोगले गर्नेछ। र अनुसन्धान सहायकको लागि जनरल नलेज आइक्यू हुनेछ अनि लिखित परीक्षा हुनेछ, विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता हुनेछ। यो सबै लोकसेवा आयोगले लिनेछ। दरखास्त फारम पेश गर्ने मिति भनेको तपाईले 30 दिनभित्र चाहिँ फारम भरिसक्नुपर्नेछ, 2082 6 महिना 12 गतेसम्म र दोब्बर दस्तुर तिरेर 7 दिन चाहिँ 6 महिना 19 गतेसम्म तपाईले पेश गर्न सक्नुहुनेछ। परीक्षाको केन्द्र भनेको अनुसन्धान अधिकृत पदका लागि लोकसेवा आयोगको काठमाडौँ परीक्षा केन्द्र र अनुसन्धान सहायक पदका लागि आफूलाई पाएक पर्ने स्थानहरू जस्तै धनकुटा, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बुटौल, सुर्खेत र महेन्द्रनगर मध्ये कुनै एक स्थानबाट तपाईले फारम भर्न सक्नुहुनेछ। दरखास्त दस्तुर भनेको अनुसन्धान अधिकृतको लागि 1200 रुपियाँ रहेको छ भने समावेशी समूहतर्फ तपाईले थप भर्न चाहनुहुन्छ भने 400 रुपियाँ लाग्नेछ र अनुसन्धान सहायकको लागि 500 रुपियाँ रहेको छ र थप चाहिँ भर्न चाहनेहरूका लागि 100 चाहिँ समावेशी समूहतर्फ भर्नेहरूका लागि थप दस्तुर 150 रुपियाँ लाग्नेछ। दरखास्त फारम भर्ने तरिका भनेको तपाईले nidpt.gov.np मा गएर त्यहाँ आफ्नो अकाउन्ट बनाएर लगइन गरेर चाहिँ सबै डकुमेन्ट अपलोड गरी तपाईले फारम भर्न सक्नुहुन्छ। अनलाइन फारम भर्दा आवश्यक कागजातहरू हालसालै खिचेको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रमाणपत्रको स्क्यान फोटो, उम्मेदवारहरूले सादा पानामा कालो मसीले गरेको दरखास्त स्क्यान, माथि भनिएको तोकिएको शैक्षिक योग्यताको प्रमाणपत्र र समावेशी समूहतर्फ खुल्ने कागजात चाहिँ हुनुपर्यो। यति भयो भने तपाईले यस राष्ट्रिय अनुसन्धान आयोगले खुलाएको बिज्ञापनमा फारम भर्न सक्नुहुनेछ। यो बिज्ञापन सङ्ख्या एकदम धेरै रहेको छ। तपाईले राम्रोसँग तयारी गर्नुहोस्। राष्ट्रिय अनुसन्धानको सेवा गर्न तपाईले देशको सेवा गर्ने एउटा अवसर नगुमाउनु होला र तयारी गर्नुहोस्। र तपाईले यस अनुसन्धान आयोगमा फारम भर्नको लागि पनि उमेरको हद राम्रोसँग हेर्नुहोला। तपाईँ सहायक स्तरमा फारम भर्नको लागि 25 वर्ष नाग्नु भएको छैन भने तपाईले फारम भर्न सक्नुहुन्छ र अनुसन्धान अधिकृतमा 30 वर्ष नाग्नु भएको छैन भने तपाईले फारम भर्न सक्नुहुनेछ। यदि तपाईँ त्यो क्राइटेरियाभन्दा नागिसकेको उमेरको हुनुहुन्छ भने तपाईले फारम चाहिँ नभर्नु होला, तपाईको सिधै रिजेक्ट गर्नु होला। एकपटक राम्रोसँग बिज्ञापन हेरेर मात्र फारम भर्नु होला। यो सङ्ख्या निकै ठुलो हो, तपाईले तयारी गर्नुहोस् र यस राष्ट्रिय अनुसन्धान विभागको अनुसन्धान अधिकृत र अनुसन्धान सहायक पद मार्फत तपाईँ सेवा प्रवेश गरेको सुन्न पाऊँ र तपाईसँगै खुसी बाँड्न पाऊँ। र यस्तै जानकारीमूलक बिज्ञापन तथा लोकसेवाका सूचनाहरू हेर्न र सुन्नको लागि लोकसेवा खबर युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। धन्यवाद, नमस्कार।